तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी भक्तपुरको अगापे बुक्स मिनिस्ट्रीमा छौँ। यहाँ हाम्रो बीचमा क्रिस्चियन आवाजका सञ्चालक सुमन श्रेष्ठजी हुनुहुन्छ र उहाँसित आज हामी विशेष गरी उहाँको गवाईलाई फोकस गरेर छोटो मिठो कुराकानी गर्दछ। सुमन सर, जय मसीह।
जय मसीह सर।
सर, तपाईँको परिचय आफूले दिनुपर्दा कसरी दिनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई जय मसीह। मेरो नाम सुमन श्रेष्ठ। हाल चाहिँ म क्रिस्चियन आवाज अनलाइन मिडियाको सञ्चालकको रूपमा कार्यरत छु। जसरी वीरेन्द्र सरले काम गर्दै हुनुहुन्छ, जसरी टिभीले काम गर्दैछ, त्यसै गरी हामी पनि ठाउँ ठाउँमा गएर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने, उहाँहरूको जीवन गवाई अनि समाचारहरू सम्प्रेषण गर्ने कामहरू गरिरहेका छौँ। मेरो ओभरअल परिचय यही नै हो भन्दा हुन्छ।
अनि सर, तपाईँ विश्वास गर्नुभन्दा पहिले कस्तो हुनुहुन्थ्यो त तपाईँ?
हजुर,
अर्थात् तपाईँको धर्म कर्म यो हामीले बुझ्न खोजेको।
यस्तो छ, म जब म जन्म भयो, म क्रिस्चियन भइसकेपछि नै मेरो परिवार, म क्रिस्चियन परिवारमै जन्म भएको हो। मेरो परिवार जब मेरो बुवा मम्मी प्रभुमा हुनुहुन्थेन, त्योभन्दा अगाडि चाहिँ उहाँहरू एउटा कट्टर हिन्दू परिवार र म मेरो बुवा मम्मीको गवाईहरू मैले सुनिराखेको गवाई अनि मैले आफ्नो च्यानलमा पनि मेरो ड्याडी मम्मीको गवाईहरू हालेको छु। उहाँहरू चाहिँ पहिला पहिला गाउँघरमा सानो उमेरमा विवाह गर्ने चलन थियो। अब बुवा मम्मीले विवाह गरिकन पनि 16 वर्षसम्म चाहिँ कुनै पनि सन्तान नभएको कारण हाम्रो परिवारमा एक किसिमको गाउँ समाजमा एउटा निसन्तानलाई हेर्ने नजर एकदमै खराब हुन्छ, एकदमै नराम्रो नजरले हेर्ने, एकदमै तुच्छ नजरले हेर्ने मेरो परिवारलाई। जब म जन्मेको थिइनँ त्योभन्दा अगाडि, अनि मेरो मम्मीहरूलाई बुबाहरूलाई कसैले बाटोमा भेट्यो भने थुक्ने, अब बिहान भेट्यो भने अगति पर्यो, सायद पर्दैन आज भन्ने त्यस्तो तिरस्कारको भावनाले मानिसहरूले हेर्ने गरेका थिए, रहेछन्। र त्यसकारण चाहिँ मेरो परिवारहरू धेरै पीडामा हुनुहुन्थ्यो, धेरै धर्मकर्म गर्नुभयो त्यो यति बेला। अब नाम चलेका मन्दिरहरू, अब विभिन्न ठाउँहरूमा गएर सन्तान प्राप्ति होस् भन्न धेरै गर्नुभएछ। अब डक्टरहरूका पनि उपचार गर्नुभयो। त्यति बेला मेरो बुवा आफै पनि एउटा हस्पिटलको स्टाफ हुनुहुन्थ्यो। धेरै अब संसारमा धर्मकर्मद्वारा पनि, मेडिकल साइन्सद्वारा पनि सन्तान प्राप्तिको लागि धेरै सङ्घर्षहरू गर्नुभयो बुवा मम्मीले। र नभएपछि अन्तमा चाहिँ मेरो बुवा र मम्मीले प्रभु येशूलाई कतैबाट सुन्नु भएपछि ग्रहण गर्नुभयो। जब मेरो बुवा र मम्मीले प्रभुलाई ग्रहण गर्नुभयो, त्यसभन्दा पश्चात मेरो जन्म भएको भनेर गाउँघरतिर मेरो बुवा मम्मीले नै भन्नुहुन्छ। र यसको साथी मेरो गाउँटोलका धेरै मान्ने गण्य पण्डित पुरोहितहरू पनि हुनुहुन्छ र तिनै पुरोहितहरूले मेरो नाम नै गाउँटोलमा हेर्ने हो भने मेरो नागरिकतामा मेरो नाम चाहिँ मलाई मान्छेहरूले अहिले सुमन श्रेष्ठ भनेर चिन्नुहुन्छ। तर म जब गाउँघरमा छिर्छु तब धेरै पुरानो पुरानो मान्छेहरूले पनि, अब मेरो नाम राखिदिने ब्राह्मणले पनि यो चाहिँ येशू धर्म लिएको कारणले जन्मेको भएर यसको नाम चाहिँ येशू भक्त हुनपर्छ भनेर मेरो नाम नै येशू भक्त भनेर राखिदिनु भएको थियो। अहिले पनि मलाई गाउँघरतिर प्रायः जस्तोले सुमनभन्दा कम तर येशू भन्दाखेरि धेरैले चिन्नुहुन्छ। यसो गरी मेरो परिवार चाहिँ प्रभुमा यसै गरी आउनुभयो। म त्यसै गरी प्रभुमा जन्मेँ हुर्केँ, एउटा असल परिवारमा जन्मेँ हुर्केँ।
भनेपछि तपाईँको बुवा आमाको निसन्तान भएको दशौँ भएको थियो।
हजुर, 16 वर्ष।
दशकौँ पछि 16 वर्षपछि तपाईँ भयो, तपाईँलाई पहिलो सन्तानको रूपमा पाए।
हजुर हजुर हजुर।
भनेपछि तपाईँको परिवारमा कतिजना दाजुभाइ हुनुहुन्छ अहिले?
अहिले मेरो भाइ एकजना हुनुहुन्छ, एकजना।
ए, एकजना भाइ र तपाईँ
हजुर, अहिले हामी प्रभुमा आनन्दित छौँ, खुसी छौँ।
प्रभुको सेवा गर्दै हुनुहुन्छ।
हजुर
अनि सर, अलिकति तपाईँको अब फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा नेवार परिवार, तपाईँहरू कहाँको नेवार त?
हजुर, पक्कै। हामी सुरुमा हाम्रो बाजे बराजुहरू भक्तपुरकै हुनुहुन्छ।
ए, भक्तपुरकै नेवारहरू।
हजुर, उहाँहरू चाहिँ यहाँबाट कुनै कारणवश मेरो बाजेको बाहरू होइन, त्यति बेला काठमाडौँमा अब यो विभिन्न रोगहरू आउने, त्यसकारण चाहिँ हो त्यति बेला औलो आउने, हैजाहरू आउने, अब उहाँहरू बच्नको लागि यहाँबाट भागेर सिन्धुलीमा गएर बस्नुभएछ।
के उता व्यापार गर्न गएका सिन्धुलीतिर? ए, काठमाडौँमा हैजाको प्रकोपबाट बस्नलाई अब भएर उहाँहरू सिन्धुलीतिर झर्नु भएछ,
अनि त्यहीँनिर अब नेवारहरूको अब एउटा सम्प्रदाय विकसित हुँदै आयो।
बस्नु भएछ। अनि उतै सिन्धुलीमा आए।
हजुर
अनि जब अब भनौँ न, हजुर त सानैमा एउटा क्रिस्चियन परिवारमा आमा बुवा नै विश्वासी भएको कारण त्यस्तोमा हुर्कनुभयो, बढ्नुभयो होइन?
हजुर।
अनि तपाईँको जीवनमा के त्यस्तो सतावट आएको थियो?
मलाई याद छ यो कुराहरू चाहिँ। जब मेरो बुवा मम्मीले प्रभुलाई पाउनुभयो त्यो समयमा चाहिँ गाउँटोलमा प्रायः सबैले अपनाए प्रभुलाई। अब कुन तरिकाले अपनाए भन्दा एउटा ट्रेडिसनको रूपमा अपनाए, अब चाखी हेरौँ न के हुन्छ न भन्ने हिसाबले अपनाए। तर उनीहरूले यानि कि मेरो परिवारले पनि मैले थाहा पाउन जेलसम्म पनि हामी क्रिस्चियन थियौँ, नामले क्रिस्चियन थियौँ, तर टिका लाउने अब सबै कुराहरू संस्कारहरू हामी हिन्दू संस्कारमै हुर्क्यौँ। अनि जब पछि भइसकेपछि हाम्रो परिवारमा हाम्रो बाजेले हामीलाई अलिकति नराम्रो गर्नुभयो। अब हामी सानो हुँदाखेरि त बच्चालाई एउटा हिन्दू संस्कारमा हुर्केको भएर मेरो बुवाहरू मम्मीहरू जब दसैँमा अब टिका अब आफ्नो मान्यजनबाट टिका थाप्न जान्थ्यौँ, अनि हामी गयो भने हाम्रो बाजे निस्केर हिँडिदिने, अब टिका लगाइदिए भन्यो भने अब अक्षता परबाट फालिदिने, हाम्रो नजिक पनि नआउने, त्यस्तो गर्न थाल्नुभयो। अनि त्यो भएपछि अब परिवारमा सल्लाह भयो, बुवा मम्मी अनि हाम्रो परिवारले, ल अब हामी क्रिस्चियन भइसकेका छौँ, अब यो यता न यता न उताको हुनभन्दा अब पुरा रूपले क्रिस्चियन हुने भनेर जब बुवाले सबै चिजहरू त्यागेर प्रभुमा विश्वासमा लाग्नुभयो, त्यसभन्दा पछि चाहिँ हाम्रो जीवनमा धेरै समस्याहरू आयो।
विश्वासमै लाग्नुभयो।
अब मलाई याद छ त्यो समयमा हामी अलिकति गरिबीमा थियौँ। हुन त अहिले पनि हामी सम्पन्नतामा छैनौँ, तर अहिलेभन्दा पनि त्यति बेला हाम्रो धेरै समस्याहरू थियो। अब यो त्यति बेला बाढी पहिरोले हाम्रो जति पनि खेतीहरू थियो सबै बगाइदिएको थियो, हामीसँग खाने अन्नहरू पर्याप्त हुँदैन थियो। अब गाउँटोलमा हजुरहरूलाई थाहा नै होला, अब अर्म पर्म भन्छौँ, एकले अर्काको काम गरेर सहायता गर्नुपर्नेहरू हुन्छ। कति कुराहरू अपुग हुँदाखेरि गाउँटोलबाट छरछिमेकबाट उसकोबाट ल्याएर यता चलाउने, उसलाई पर्दा हामी दिने, त्यस्तो चलनहरू हुन्थ्यो। अनि जब हामीले प्रभुलाई पायौँ अनि हामीलाई एकदमै तिरस्कारको नजरले हेर्नुभयो। अब एउटा दमाई कामीलाई त्यो समयमा जुन नजरले हेरिन्थ्यो हामीलाई त्यही नजरले हेर्नुभयो। हामी अरूको घर आँगनमा टेक्न जान सक्दैनथ्यौँ। अब हाम्रो मेलापातमा कोही पनि आउन मान्दैन थिए, हामीलाई कसैको मेलापातमा पनि बोलाउँदैन थिए। हामी एकदमै तिरस्कृत भयौँ। मलाई याद छ त्यति बेला म सानो छँदाखेरि अब खेतहरू सबै बाढीले बगाएको कारण हाम्रो खेतहरू त्यति धेरै थिएन, अलिअलि बारीहरू थियो। खानको निम्ति विशेष गरी अब बच्चा बेलामा यो चामलको भातको एउटा रहर हुँदो रहेछ होइन। अब त्यो चामलको भातको खानको निम्ति पनि अब हामीलाई दसैँ आउन पर्थ्यो। अब कुनै अप्ठ्यारो पऱ्यो भने हामीलाई टोल समाजले सहयोग गर्न पनि आउँदैन थियो। मलाई त्यो कुराहरू सम्झिँदा चाहिँ
भनेपछि हजुरहरू इसाई हुँदा गाउँमा बहिष्कारमा पर्नुभयो,
हजुर एकदमै धेरै हामीले छोएको पानी धरी खाँदैन थियो।
पानी समेत नचल्ने भयो,
पक्कै पनि मेरो बुवा मम्मीले छोएको पानी त खाएनन् खाएनन्, म त सानो बालक थिएँ, मैले खाएनन्।
तपाईँको छोएको पनि खाएनन्।
मैले मेरो भाइले गएर कसैको पानी छोइदियौँ भने हामीले छोएको पानी समेत घोटाइदिनेसम्म गर्थ्यो त्यो समयमा।
अनि यस्तो हुँदा तपाईँ अब सानैमा बालक छँदा भनौँ न, कस्तो लाग्थ्यो त तपाईँलाई?
हजुर,
केही याद छ?
यस
अर्थात् तपाईँ रमाइलो लाग्थ्यो, अर्थात् एकदम यस्तो पीडा भयो हामी क्रिस्चियन भएर भन्ने के थियो तपाईँको बालक मनमा?
पक्कै पनि अब सानो छँदाखेरि अब सानो मस्तिष्कमा त्यस्तो कुराले धेरै ठुलो प्रभाव पार्दो रहेछ। अब कहिलेकाहीँ लाग्थ्यो मान्छेहरूले त्यस्तो नराम्रो व्यवहार गर्दाखेरि मनमा काहीँ न काहीँ त दुख्ने भइहाल्थ्यो। अब त्यो नराम्रो लाग्ने, अब आफ्नो बाजे बज्यूहरूले पनि
भनेपछि तपाईँलाई एकदमै चोट लाग्यो।
एकदमै एकदमै धेरै चोट लाग्यो। अब तर बिस्तारै बुझ्दै गएपछि अब हामी प्रभुमा यो समाजसँग त हामी केही समय मात्र रहने रहेछौँ, तर हामीलाई अनन्त अनन्तको जीवन दिने त परमेश्वर हुँदो रहेछ, उहाँसँग चाहिँ नजिक हुनुपर्ने रहेछ। यो समाज हामीलाई नभए पनि केही फरक पर्दैन भन्ने सोच चाहिँ पछि ममा पलायो। मेरो बुवा मम्मीले मलाई त्यो कुराहरू बुझाउनु भयो र पछि हामी त्यसरी जीवन जिउँदै जाँदा समाजको पनि हेर्ने नजर बिस्तारै बदलिँदै आयो। अहिले समाजमा एकदमै राम्रो छौँ, हामीलाई समाजले मान्छ पनि, कुनै राम्रो काम गर्नुपर्दा पनि अहिले हामीलाई सम्मानको नजरले हेर्नुहुन्छ, खुसी लाग्छ अहिले चाहिँ।
अनि सर तपाईँ अब एक किसिमले तपाईँ आफै पनि आशिषको एउटा के भन्ने आशिषै हो भन्नु पर्यो होइन?
हजुर, पक्कै पनि।
तपाईँको बुवा आमाको वर्षौँ वर्षौँ एउटा केही नभएको सन्तानमा तपाईँ सन्तान हुनुभयो, आशिषै हो।
हजुर,
अरू आशिष चाहिँ के पाउनुभयो त हजुरको परिवारले विश्वास गरेपछि?
विश्वास गरेपछि मैले अघि पनि उठाएँ कुरा, त्यो समयमा हामीलाई बिहान बेलुकाको छाक टार्नको निम्ति पनि धाउ धाउ पर्थ्यो। जब हामीले प्रभुलाई पायौँ तर अहिले हामीलाई धेरै कुराहरूमा आशिष भएको छ, हामी सहज भएको छ।
सहज भएको छ,
त्यो मागेर खाएर हिँड्न परेको छैन, त्यो गरिबीमा हिँड्न परेको छैन। यसको अर्थ हामीलाई कतैबाट आयो भन्न खोजेको होइन, हामीलाई कसैले नदिए तापनि पुगिरहेछ।
परमेश्वरले तपाईँको काममा आशिष दिनुभयो, आमा बुवाको काममा, खेतीपातीमा।
पक्कै पनि हामीले गरिरहेको कामहरूमा आशिष दिनुभयो, हाम्रो खेतीपातीमा आशिष दिनुभयो। अहिले हामी सुखमा छौँ, खुसी छौँ।
अनि सर तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ त? तपाईँ जवान हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
पछिल्लो समय यही अनलाइन मिडियाको कामहरूमै व्यस्त छु भन्दा फरक नपर्ला। यही क्रिस्चियन आवाज अनलाइन मिडिया अब भर्खर भर्खरै सुरु गरेका छौँ। धेरैजना विश्वासीहरूलाई अनि धेरै मण्डलीहरूलाई प्रभुमा समेट्ने, उहाँहरूको साक्षीलाई चाहिँ दुनियाँसम्म पुर्याउने, मानिसहरूको हृदयलाई परिवर्तन होस् भन्ने हिसाबले हामी खटेर लागिरहेका छौँ। अहिले त्यसैमा नै व्यस्त छु।
भनेपछि कहिलेदेखि यो क्रिस्चियन आवाज सुरु गर्नुभयो हजुरको? कति वर्ष भयो? एक वर्ष, 2 वर्ष?
खासमा क्रिस्चियन आवाज हामीले युट्युबमा सुरु गरेको चाहिँ एक वर्ष भर्खरै क्रस गर्यो।
ए, एक वर्ष भयो।
हजुर, तर यो क्रिस्चियन आवाज भन्ने बित्तिकै एउटा रमाइलो अर्को कुरा पनि आउँछ। मैले केही समय अगाडि म बेरोजगार थिएँ, म केही समय काम नभएको कारण म यत्तिकै बस्दाखेरि मैले फेसबुकमा एउटा पेज बनाएँ क्रिस्चियन आवाज भन्ने। अनि त्यहाँनिर मैले पढेका बाइबलका भर्सहरूलाई चाहिँ, मैले मन परेका मलाई बाइबलका भर्सहरूलाई चाहिँ मैले अपलोड गर्न थालेँ। टेक्स्टमा गरेर फोटो जस्तो बनाएर मैले अपलोड गर्न थालेँ। मान्छेहरूले धेरैले त्यो सेयर पनि गरिदिनु भयो, हेरिदिनु भयो।
हेरिदिनु भयो,
अनि धेरैजना हिन्दू साथीहरू त्यहाँ आएर मलाई मेसेज गर्न थाल्नुभयो, अब क्रिस्चियनहरूले पैसा लिएर यस्तो काम गर्यो, त्यस्तो काम गर्यो, अब पैसा आउँछ। यहाँसम्म कि मलाई धेरैजना हिन्दू मित्रहरूले मलाई भन्नुभएको छ, म नाम उठाउन चाहेन, क्रिस्चियनहरूले चाहिँ मान्छेहरूको अगाडिमा लास गाड्छ तर मरेको 3 दिनपछि निकाल्दा पास्टरहरूले त त्यो लास खान्छ समेत भन्नुभयो। अनि वास्तविकता के हो म यिनीहरूलाई देखाउँछु भनेर। अनि दसैँको बेला थियो, म छुट्टी थियो, हामी घरमा थियौँ। अनि मैले मण्डलीमा अब गाउँको आफ्नै चर्चमा मैले त्यहाँको विश्वासी दिदीहरूलाई, ल दिदी हजुरको साक्षी बाँड्न पऱ्यो है भनेको, उहाँले पनि सहर्ष स्वीकार्नुभयो। मोबाइल थियो, उहाँहरूको गवाई बनाएँ, ल्याएर अपलोड गरेपछि अनि धेरैजनाले पोजिटिभ कमेन्टहरू पनि गर्नुभयो, धेरैजनाले सेयर गरिदिनु भयो, अनि धेरैजनाले हामी पनि बाँड्छौँ ल आउनुहोस् है भनेर पनि उयो गर्नुभयो। त्यसभन्दा पछि चाहिँ एकदमै धेरै हौसला आएर अनि मैले फेरि पछि अब युट्युबमा गरेँ। अहिले चाहिँ प्रोफेसनल रूपले नै मैले प्रभुको यो अनलाइन मिडिया मार्फत प्रभुको नामलाई प्रचार गर्ने काम।
क्रिस्चियन आवाजलाई चलाउँदै हुनुहुन्छ अहिले।
हजुर
अब विशेष गरी अब युट्युब च्यानल चलाउनेहरूले जथाभावी कन्टेन्ट हाल्छन्, यो भ्युज बढाउने, पैसा कमाउने, डलर खेती गर्नलाई यो गरेको हो भन्ने एक किसिमको आरोप छ।
हजुर
हिजो मात्र मैले एउटा युट्युबमा नै एउटा जनता टेलिभिजनले एउटा विशेष युट्युबरहरूले कति उपद्रवसम्म गर्दा रहेछन् भनेर उहाँले अब झगडाका कुरा, अर्को अनुमति बिना भिडियो बनाउने, हाल्ने गर्ने, अनि यो युट्युबरहरूलाई एकदमै कानुनी दायरामा हाल्नुपर्छ, यिनीहरूले अझै उपद्रव गर्यो भने जेल हाल्नुपर्छ भन्ने जस्तो त्यहाँ रिपोर्टिङ थियो।
हजुर
अनि तपाईँले चाहिँ कस्तो खाले कन्टेन्ट हाल्नुहुन्छ त तपाईँको च्यानलमा, कसरी हाल्नुहुन्छ?
म चाहिँ विशेष गरी मैले बनाउने मेरो फोकस कन्टेन्ट चाहिँ क्रिस्चियनिटी नै रहन्छ। तर मैले जब पनि भिडियो बनाउँदाखेरि म धेरैजना साथीहरू कोमा म जान्छु, भेट्छु, म गवाईको लागि भन्छु, यदि शस्त्र स्वीकार गर्नुभयो भने ठिकै छ, होइन भने नत्र भने दिएनन् भने कर गर्दिनँ, प्रार्थना गर्नुहोस् भन्छु।
लिने र हाल्ने, यदि दिएनन् भने कर गर्नुहुन्न?
मैले उहाँले कसैले दिनुभयो भने पनि म भिडियो एडिट गरेर एकचोटि हेर्नुहोस् भनेर मैले पब्लिस गर्नभन्दा अगाडि मैले उहाँलाई लिङ्क पठाउँछु। उहाँले हेरेर ओके ठिक छ भन्नुभयो भने ठिक छ, ठिक छैन यो चिज काटिदिनुहोस् भन्नुभयो भने म काटिदिन्छु। किनभने जब मिडियामा बोल्छौँ भने त्यसले एउटा आशिष पनि ल्याउँछ र विवाद पनि ल्याउँछ। म कहिले पनि चाहन्न कि मेरो कारणले, हाम्रो मिडियाको कारणले कसैलाई अप्ठ्यारो परोस्, कसैको घर परिवार बिग्रियोस्, कसैको बदनामी होस्, टोल समाजमा अब देशलाई अप्ठ्यारो पर्ने कुराहरू होस् भन्ने म कहिले पनि चाहन्न। त्यो हुनाले चाहिँ मैले पक्कै पनि म फिल्टर गरेर मात्रै गर्छु।
तपाईँले राम्रो प्रकारको भिडियो बनाएर हाल्ने कोसिस गर्दै हुनुहुन्छ। अनि सर तपाईँले अरू मिडिया सम्बन्धी केही अनुभव छ तपाईँलाई? अर्थात् टेलिभिजनमा, टिभीमा अर्थात् रेडियोमा केही काम गर्नुभएको थियो कहिले?
मैले पहिला जब मैले धेरै पहिलादेखि अब रेडियोतिर उ गरिरहेको, कति मैले रेडियो महाभारतमा प्रोग्राम चलाएँ।
कुन रेडियोमा,
अब त्यो सिन्धुलीबाट।
कहाँबाट चल्यो त्यो? सिन्धुलीबाट हो रेडियो महाभारत?
हजुर, मैले मिडिया लाइनमा गरेको छु। अब रेडियो महाभारतमा मैले त्यस्तो धेरै समय त गरिनँ, मैले 8-9 महिना जति गरेँ।
कति वर्ष गर्नुभयो रेडियो महाभारतमा काम गर्नुभयो?
हजुर, जे होस् मलाई यो उद्घोषण सम्बन्धी धेरै थोर नलेज छ।
ए, नलेज छ।
हजुर,
अनि त्यही अनुसार तपाईँले आफूसँग भएको ज्ञान बुद्धि लाएर क्रिस्चियन आवाज चलाइराख्नु भएको छ।
पक्कै। हजुर,
र तपाईँको अहिले कति पुग्यो त सब्सक्राइबरहरू?
अहिले यस्तो छ, मेरो चाहिँ भर्खर स्ट्रगल मोनिटाइज भयो, स्ट्रगल गरिरहेको छु।
जे भने मोनिटाइज भयो गर्दै हुनुहुन्छ सुरुको फरम
मेरोमा सब्सक्राइबर धेरै छैन, मेरोमा अहिले धेरैजनाले मन पराउनु भयो। मेरोमा अहिले छोटो समयमा एक वर्ष आसपास भयो, मेरो उसमा 1600को आसपासमा मेरो सब्सक्राइबरहरू हुनुहुन्छ।
1600, 1500, 2000 छ भनौँ न, होइन?
हजुर हजुर
यो पनि राम्रो हो।
हजुर
अनि अब भनौँ न अहिले थुप्रै छन् होइन यस्ता युट्युब च्यानलहरू।
हजुर
अब कतिले आफ्नो खालको मात्र शिक्षा दिन्छन्, अब ब्याप्टिस्ट हो भने ब्याप्टिस्ट तालको मात्र शिक्षा सङ्गति या मात्र, अब मेथोडिस्ट हो भने मेथोडिस्ट तालको मात्र, अनि त्यसै गरी अरू क्यारिस्मेटिक हो भने क्यारिस्मेटिक तालको, अनि अरू कुनै चर्चको हो भने आफ्नो मात्र, अरूको त्यस्तो गए आशिष हाल्न हालेको देखिँदैन।
हजुर हो हो हो
तर तपाईँले भन्नुभयो कि म विभिन्न ठाउँमा जान्छु, अनुरोध गर्छु, जसले दिए हाल्छु भन्नु।
हजुर,
अनि यस्तो गर्दाखेरि कस्तो लाग्छ त? यो सबै खालको शिक्षाको खिचडी हुने हो कि अर्थात् के हुने हो?
यस्तो हो, मिडिया भनेको कुनै धार्मिक सम्प्रदायको पनि हुँदैन, कुनै व्यक्तिको पनि हुँदैन। अब कुनै एउटा कुनै निश्चित सिमानाभित्र मिडिया बाँध्न हुँदैन भन्ने मेरो सोच हो।
सम्प्रदायको पनि हुँदैन।
एउटा मिडिया भइसकेपछि हरेक कुराहरूलाई, जस्तो कि म चाहिँ के सोच्छु भन्दा हरेक मान्छेहरूको आफ्नो भनाइ राख्ने ठाउँ हुनपर्छ। मिडिया चाहिँ त्यो हो, आफ्नो हो।
के बोल्न चाहन्छ, के पीडा चाहे आशिषको कुरा छ भने भन्नुहोस् भन्ने हो।
मिडिया भने चाहिँ त्यो प्लेटफर्म हो, धेरैजनाले आएर धेरै थरी मान्छेको कुराहरू सुन्ने र बुझ्ने ठाउँ हो। त्यो हुनाले एउटा सम्प्रदायभित्र, एउटा व्यक्तिभित्र मात्र मिडिया बाँधिनु हुँदैन भन्ने
एउटा व्यक्तिको मात्र भिडियो, एउटा उसको मात्र होइन, क्रिस्चियन आवाजले सबै क्रिस्चियनको आवाज हाल्छ
सबैको हो। चाहनुहुन्छ भने हिन्दू साथीहरू म तपाईँको मिडियामा आएर बोल्छु, मेरो कुराहरू राख्न दिनुहोस् भन्नुभयो भने म हिन्दू साथीहरूलाई पनि अनुमति दिन्छु, चाहे जोसुकै होस्।
होइन। अब तपाईँले अहिले भन्दाखेरि यो गम्भीर कुरा गर्नुभयो। हिन्दू साथीहरूले त अब भनौँ न, फर इक्जाम्पल भोलि हाम्रो बाइबलकै विरोध गर्लान्, क्रिस्चियनकै विरोध गर्लान्, अर्थात् येशू ख्रीष्टकै विरोध गर्लान्, त्यस्तो भिडियो नै राख्नुहुन्छ त?
यस्तो भिडियो उहाँहरूको आवाजलाई हामीले प्रस्फुटन गर्ने हाम्रो मिडियाको काम हो। उहाँहरूको आवाजलाई हरेक उहाँले पोजिटिभ कुरा गर्नुहुन्छ अथवा नेगेटिभ कुरा गर्नुहुन्छ, त्यसमा करेक्सन हुन्छ। तर मैले चाहिँ एडिटिङ गर्छु।
त्यसलाई एडिटिङ गर्नुहुन्छ,
अब एडिटिङ भनेर उहाँले जे भन्नु खोज्नु भएको त्यो कुरालाई काट्ने कुरा रहँदैन। उहाँले आफ्नो आवाजलाई अब आफ्नो भिजनलाई राख्न
भन्नलाई राख्न जस्ताको त्यस्तै राख्न दिनुहुन्छ,
पाउनुहुन्छ। म एउटा क्रिस्चियन भएको हुनाले म एउटा क्रिस्चियनको प्रतिनिधित्व गरेर उहाँलाई प्रश्न गर्छु, उहाँले त्यसको जवाब जस्तो दिनुहुन्छ म त्यो जस्ता तस्तै राख्न सक्छु।
त्यसलाई जस्ताको त्यस्तै राख्न चाहनुहुन्छ। अनि अहिले अब थरी थरीका झुटा शिक्षाहरू छन् संसारमा।
हजुर,
आङसाङ होङ कोरियाबाट आयो, छाङ्गिल्जालाई माता परमेश्वरी मान्छन्। अनि त्यसै गरी अहिले सच्चाइ टिकाटालो लाउँदै रातो सारी होइन के के गर्दै हिँड्ने, अनि लगायत थुप्रै झुटा शिक्षा छन्।
हजुर,
यो बाका साँची, रोमन क्याथोलिक।
हजुर,
अब यिनीहरूका प्रतिनिधि आएर ल हाम्रो शिक्षा तपाईँको च्यानलमा राख्न दिनुहोस् क्रिस्चियन आवाजमा भन्दा के गर्नुहुन्छ?
हजुर। शिक्षालाई यस्तो छ, मैले अघि पनि कुरा उठाएँ, कसैको पनि शिक्षालाई मिडियाले हटाउँदैन। मिडियामा हामी जनताहरूको प्रतिनिधित्व गरेर उहाँहरूलाई प्रश्न गर्ने हो, उहाँको जवाफलाई राख्ने हो। उहाँहरूको शिक्षालाई मिडियाले समेट्दैन। तर उहाँ
होइन, उनीहरूको विश्वासको सार हामी यो विश्वास गर्छौँ भनेर उनीहरू बोल्छन् नि भोलि, अनि तपाईँले राख्नुहुन्छ त?
हजुर, पक्कै पनि त्यो कसैको विश्वासलाई कुनै पनि मिडियाले दमन गर्न मिल्दैन। मेरो सोचाइ, मेरो बुझाइ चाहिँ कुनै पनि मिडियाले कसैको आस्थामाथि खलल हुने किसिमको उ गर्न हुँदैन।
भनाइअनुसार। तर आफ्नो विश्वास, आफ्नो प्र्याक्टिसको कुरा राख्न पायो,
मैले राख्न पायो, तर भन्न पायो अब, तर त्यसमा अब हामी एउटा मिडियाको थ्रुबाट एउटा समग्र क्रिस्चियन सम्प्रदाय होस् अरू कुनै सम्प्रदायको तर्फबाट हामीले उहाँहरूलाई प्रश्न चाहिँ त्यही अनुसार कडा गर्छौँ। उहाँहरूको आवाजलाई हामी अवसर दिन्छौँ,
तर उनीहरूले भन्न खोजेको कुरा, राख्न खोजेको कुरा राख्न दिनुहुन्छ।
राख्न दिन्छौँ।
अब सर अहिले भनौँ न युट्युबले केही भनौँ न सपोर्ट दिन्छ अरे होइन, अलिअलि मोनिटाइज भयो भने अब तपाईँको के छ त, कति सपोर्ट आउँछ भन्न मिल्छ?
हजुर,
जयमसी टिभी मार्फत तपाईँको मासिक कति आशिष पाउनु भएको छ केही भन्नु मिल्छ कि मिल्दैन?
यस्तो छ, च्यानल मोनिटाइज भयो भन्ने मात्रै हो, तर मैले वास्तव छैन।
भयो मात्र, तर आशिष थाप्नु भएको छैन,
वास्तवमा भन्ने हो भने मैले युट्युब च्यानल साँच्चै भन्छु, मैले प्रभु मेरो साथी हुनुहुन्छ, मैले आजसम्म युट्युबलाई मेरो व्यवसायको रूपमा लिएको छैन। मैले खटेर गरेको छु, तर मैले यो पैसा कमाउँछु म यसबाट छैन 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 छैन।
आशिष चाहिँ पाइसक्नु भएको छैन भनौँ न, फिनान्सियल ब्लेसिङ।
तर मैले यो पैसा कमाउँछु भनेर पनि होइन कि, तर यसलाई चाहिँ मैले एउटा आशिषको रूपमा मात्र लिएको छु।
हजुर।
मानिसहरूले मेरो कामद्वारा आशिष पाउनुपर्छ भन्ने मात्र मेरो सोच हो।
अनि सर अब अलिकति तपाईँ जवान हुनुहुन्छ, तपाईँ कुन मण्डली जाने रे?
हजुर, म नेपाली सुसमाचारिया मण्डली हाम्रो भक्तपुरमा
भनेपछि पास्टर चन्द्र श्रेष्ठ तपाईँको गुरुबा हुनुहुन्छ।
चन्द्रश्रेष्ठ। हजुर, पक्कै पनि
कसरी तपाईँ त्यहाँ पास्टर चन्द्र श्रेष्ठ गुरुबासित जोडिनु भयो त भन्न मिल्छ?
मेरो बुवा मम्मीलाई प्रभुमा हुर्काउने नै उहाँ हुनुहुन्छ।
चन्द्र श्रेष्ठ
हजुर, अनि हामीलाई पनि प्रभुमा असल तरिकाले डोर्याउनु हुने, उत्साह दिनुहुने, हामीलाई प्रभुमा हौसला दिने, अब असल शिक्षा परवरिस, अब आत्मिक रूपमा परवरिस गराउनु हुने नै उहाँ हुनुहुन्छ।
उत्साह दिने उहाँले नै भएको कारण
धेरै सम्मान छ मेरो गुरुबाप्रति।
भनेपछि तपाईँ त अब भक्तपुरको सुसमाचार मण्डलीको विश्वासी भनौँ न।
हजुर
यो भक्तपुरको इभान्जेलिकल चर्च, यो इभान्जेलिकल चर्च हो नि त, यसको शिक्षा विशेष गरी सुसमाचारलाई जोड हो, ग्रेट कमिसन।
हजुर,
अनि सर अब तपाईँ जवान हुनुहुन्छ, एकजना जवानले मण्डलीमा है।
हजुर
अहिले कतिपय जवानहरू संसारमा कोही ड्रगिस भएका छन्, पास्टरकै छोराहरू पनि प्रश्न भन्नुपर्दा कोही सङ्गति आउँदैनन् होइन, सङ्गति ल बाबु आज चर्च जानुपर्छ भन्दा नि कता कता जान्छन् भन्छन् रमाइलो गर्न।
ओ छ। हजुर।
तर तपाईँ एउटा असल प्रभुको सेवक भएर सेवकाईमा पनि हुनुहुन्छ, जवान सङ्गतिमा पनि लाग्नु भएको छ, र यो चाहिँ कसरी यो असल प्रकारको विश्वासमा अगाडि बढ्नुभयो त तपाईँ जवान भएर
छु। यो चाहिँ यस्तो हुन्छ, अब परिवारको कारणले पनि हुन्छ। प्रभुमा मलाई मेरो परिवारले प्रभुमा हुर्किनलाई प्रभुमा समर्पित हुनपर्छ भनेर सिकाउनु भयो, मेरो मण्डलीले पनि त्यही सिकाउनु भयो।
आमा बुवाको?
अनि म आफैले पनि बाइबलमा गहिरिने कोसिस गरेँ, प्रभुसँग नजिकिने कोसिस गरेँ। अनि त्यो हुनाले चाहिँ म प्रभुमा अझ गहिरिएर अगाडि बढिरहेको छु। भावी दिनमा अझ प्रभुसँग नजिक हुने योजना छ।
अब जवानहरूको बिचमा अब तपाईँले पनि थुप्रै घटी कमजोरी देख्नुभयो होला होइन, नेपालको मण्डलीमा कस्तो जवान हुनुपर्थ्यो र कस्तो भइरहेका छन् त तपाईँले देखेको वास्तविकता बताइदिनुहोस् न छोटकरीमा।
हजुर। खासमा हेर्ने हो
अब तपाईँको मण्डली मात्र होइन, एज अ समग्र नेपालको इसाई समुदायलाई समेटेर।
भने हामीले भन्नुपर्दा जवानहरूलाई मण्डलीको खम्बाको रूपमा लिनपर्छ। तर आजका जवानहरू चाहिँ मण्डलीको खम्बा त भएका छन्, तर धमिरा लागेका खम्बा भएका छन्। आज तिनै जवानका कारण मण्डलीहरू टुट्दैछ, फुट्दैछ, भत्किँदैछ। किनभने उनीहरूमा एउटा क्रिस्चियनिटीलाई, परमेश्वरलाई चाहिँ एउटा ट्रेडिसनको रूपमा लिए, उनीहरूले परम्पराको रूपमा लिए। उनीहरूले परमेश्वरलाई चिने, तर कसरी चिने भन्दा परमेश्वर चाहिँ एउटा सम्प्रदाय मात्रै हो, एउटा परम्परा मात्रै हो भन्ने किसिमले लिए। परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ, मुक्ति दिनुहुन्छ भन्ने कुरालाई उनीहरूले नबुझेको कारण आज धेरैजना मण्डलीका जवानहरू अब विकृतिमा लाग्नु भएको छ। ड्रग एडिक्टहरू आज धेरै जवानहरू हुनुहुन्छ। धेरैजना अब केटीको कारणले लभबाट अथवा प्रेमबाट छुटेको कारण धेरैजना जवानहरूले आत्महत्या गर्नुभएको छ। एउटा जवानहरूमा जुन परमेश्वरसँग हुनुपर्ने घनिष्ठता नभएको कारण आज धेरै मण्डलीका जवानहरू अब सुसाइड गरिरहेका छन्, ड्रग एडिक्ट भएका छन्, अब डिप्रेसनमा छन्। तर मण्डलीको जवानहरू चाहिँ प्रभुमा आशा गर्ने, गौरव गर्ने, भरोसा गर्ने हुनुपर्छ जस्तो मलाई लाग्छ।
अनि पास्टर अगुवाहरूले ती जवानहरूलाई ठिक बाटोमा हिँडाउनलाई पर्याप्त एक किसिमको भूमिका खेले जस्तो लाग्छ कि अर्थात् पास्टर अगुवाको पनि केही कमी कमजोरी छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, सबै कुराहरूमा पास्टर अगुवालाई मात्र दोष दिन मिल्दैन। किनभने यो कुनै पनि जवानहरू, कुनै पनि मण्डलीका विश्वासीहरू पास्टरको अधीनमा रहने भने 2 घन्टा मात्रै हो, हो कि होइन भन्नुहोस् त? चर्चमा 2 घन्टा या 3 घन्टाको सङ्गतिमा हुन्छ। अब हप्तामा एक दिन 2 घन्टाको घरेलु सङ्गति होला, बाँकी ओभरअल 5 घन्टा मण्डलीका विश्वासीहरू पास्टरको कन्ट्याक्टमा, एउटा सिनियरको कन्ट्याक्टमा रहन्छ। बाँकी समय उनीहरू आफ्नै धुनमा हुन्छन्, आफ्नै तालमा हुन्छन्। सबै कुराहरूमा उनीहरू आफैले चाहिँ प्रभुलाई खोजी गर्नुपर्ने हो, परमेश्वरको डर भएमा आफै जिउन पर्ने हो। अरू कसैले उनीहरूलाई जबरजस्ती प्रभुमा घोट्याएर लदाएर उनीहरू प्रभुमा समर्पित हुन सक्दैनन् र परिणाम पनि त्यही नै हो।
भनेपछि पास्टर आमा बुवा भन्दा पनि जवान आफै बढी रेस्पोन्सिबल हुन्छ भन्नु खोज्नु भयो तपाईँले।
आफू हो बिग्रिनुमा, कुनै पनि मानिस बिग्रिनुमा अरूले उसलाई बिगार्ने भन्दा पनि बिग्रिन चाहने त मानिलिनुहोस्, म बिग्रिएँ भने मलाई अरूले बिगारे होइन कि म आफै बिग्रिने हो नि त। जबसम्म म बिग्रिनु हुन्न भन्ने मलाई थाहा हुन्छ, मैले कुनै गलत गरेँ भने मैले गलत गरेँ भन्ने मलाई थाहा हुन्छ, म आफै सचेर आइहाल्छु क्या। अब तर अरू कसैले तैँले गलत गरिस् भने पनि मैले गरेको काम मलाई राम्रो लाग्छ भने म कहिले पनि सुध्रिनँ। आज धेरै जवानहरू बिग्रिनुको कारणै त्यही हो।
अब तपाईँ क्रिस्चियन आवाज, तपाईँको यो युट्युब च्यानल अर्थात् फेसबुक पेज छ होइन, अब क्रिस्चियन आवाजबाट आवाजले ती जवान जो बिग्रेका छन्, जो लडेका छन्, जो एक किसिमले टुटेका छन्, जो फुटेका छन् होइन, तिनीहरूलाई एक किसिमले सपार्न, तिनीहरूलाई एक किसिमले ट्र्याकमा ल्याउन अर्थात् तिनीहरूलाई एक किसिमले उठाउनलाई तपाईँको क्रिस्चियन आवाजबाट के गर्न चाहनुहुन्छ त, अर्थात् के गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर। आज हामीले उहाँहरू जस्ता जवानहरूको निम्ति चाहिँ विशेष गरी के गरिरहेछौँ भन्दा, त्यस्तै जवानहरू जो बिग्रिएर नासिएर पनि फेरि प्रभुमा आएर उहाँहरूले नयाँ जीवनको अनुभव गर्नुभएको छ, सुध्रिनु भएको छ, सप्रिनु भएको छ, धेरैजनाले प्रभुको सेवकाई गरिरहनु भएको छ। त्यस्ताहरूको गवाईहरू बनाएर अपलोड गरिरहेका छौँ। हामी घर घरमा गएर उहाँहरूलाई सहायता गर्न नसकौँला, तर उहाँहरूले हाम्रो च्यानलमा हेर्नुभयो भने त्यस्तो गवाईहरू प्रशस्तै पाउनुहुन्छ। धेरैजना त्यस्तो बिग्रिएका मानिसहरू प्रभुको सेवा गरिरहेका, पछि सुध्रिएर आएर प्रभुको सेवा गरिरहेको गवाईहरू छ। हामीले त्यस्तै गवाई र साक्षीहरूद्वारा उहाँहरूलाई उत्साह दिने कामहरू गरिरहेका छौँ भन्नुपर्छ।
अन्तमा जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई तपाईँलाई भन्न मन लागेको, मैले सोध्न बिर्सेको के छ?
त्यस्तो खासै त केही छैन। हेरिदिनु भयो सबैजना दर्शकहरूलाई धन्यवाद। मैले भनिसकेँ, म आफ्नो पनि अलिकति प्रमोसन गर्छु यहीबाट। क्रिस्चियन आवाज युट्युब च्यानल युट्युबमा सर्च गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीले पनि धेरै भिडियोहरू बनाइसकेका छौँ, हजुरहरूले पनि आफ्नो साथी बाँड्न सक्नुहुन्छ। साथमा मैले भन्न चाहेको चाहिँ अब हामी धेरैपल्ट गुनासो गर्छौँ, हाम्रो मण्डलीले यसो गर्यो त्यसो गर्यो, अब फलानाले यसो गर्यो त्यसो गर्यो, फलानाले मेरो छोरालाई बिगार्यो अथवा फलानाले मलाई बिगार्यो। तर म एउटा जवान भएको नाताले तपाईँ जो जवानहरूले हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँलाई कसैले पनि बिगार्न सक्दैन जब तपाईँ आफू बिग्रिन चाहनुहुन्न भने। जब तपाईँ आफू बिग्रिन चाहनुहुन्छ भने तपाईँलाई स्वर्गमै लगेर राखिदियो भने पनि, तपाईँको वरपर स्वर्गदूतै स्वर्गदूत राखिदियो भने पनि तपाईँ सप्रिनुहुन्न। त्यसकारण तपाईँले आफू चाहिँ प्रभुसँग नजिक रहेर बाइबलको शिक्षालाई नजिकबाट बुझ्ने कोसिस गरेर अगाडि बढ्नुहोस्, तपाईँको जीवनमा आशिष आउँछ भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् सुमन श्रेष्ठ, क्रिस्चियन आवाजको सञ्चालक। तपाईँलाई क्रिस्चियन आवाज युट्युब च्यानल हेर्न मन लागेको छ भने हेर्नुहोस्, सर्च गर्नुहोस् र तपाईँले सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् र सुमन श्रेष्ठजीलाई केही उत्साह होस् भनेर केही सल्लाह दिन चाहनुहुन्छ भने उहाँले बनाएको भिडियोमा कमेन्ट गरिदिनुहोस् र हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिनेछौँ। र धन्यवाद सुमन सर, तपाईँको महत्त्वपूर्ण गएको लागि, आफ्नो आशिषको लागि। प्रभुले आशिष दिउन्।
हस्,
धन्यवाद। जय मसीह।
जय मसीह।